नमस्कार, तपाई यति बेला हेर्दै र सुन्दै हुनुहुन्छ एसेसिबिलिटी इन नेपाल।
ब्रेल लिपि, ब्रेल लिपि।
चौथो विश्व ब्रेल दिवस तथा २१३औँ लुइस ब्रेलको जन्म जयन्तीको पावन अवसरमा बिद्यालयमा अध्ययनरत बिद्यार्थीहरुको निम्ति अभिमुखिकरण कार्यक्रम सम्पन्न। टिकाराम पौडेल २० पौष नेत्रहीन युवा संघ रुपन्देहीको आयोजनामा चौथो विश्व ब्रेल दिवस तथा २१३औँ लुइस जन्म जयन्तीको पावन अवसर पारी रुपन्देही जिल्लाका बिरेन्द्र माध्यमिक बिद्यालय, पब्लिक माध्यमिक बिद्यालय, मैनहिया माध्यमिक बिद्यालय, गणसरी माध्यमिक बिद्यालयहरुमा अध्ययनरत बिद्यार्थीहरुको निम्ति लुइस ब्रेल र ब्रेल लिपिको बारेमा अभिमुखिकरण कार्यक्रम मङ्गलबार सम्पन्न भएको छ। कार्यक्रममा बिरेन्द्र मा,बि छपियाका स्रोत शिक्षक लोकनाथ साप्कोटा, संस्थाका अध्यक्ष टिकाराम पौडेल, उपाध्यक्ष जीवन पोखरेल, कोषाध्यक्ष कमला पौडेल, सदस्य गङ्गा भुसाल, रामबहादुर थापा र माधव कडेलले सहजीकरण गर्नुभएको थियो। अभिमुखीकरण कार्यक्रममा ४५० जना भन्दा बढी बिद्यार्थीहरुको सहभागिता रहेको संस्थाका फिल्ड अधिकृत अस्मिता क्षेत्रीले जानकारी दिनुभएको छ। आदरणीय दर्शकबिनहरू, अब भने हामीले उक्त कार्यक्रममा आखिर के के भयो त हामी एकैछिन कार्यक्रमको झलक पनि हामी यहाँ हेर्नेछौँ।
लिपि उर्दू कताबाट लेखिन्छ? उल्टो है। हामीले यो ब्रेल लिपि पनि उल्टो लेखिन्छ। यो उनीहरूले प्रयोग गर्ने, यसलाई भन्छ स्टाइल स्लेट। यो के हो? स्लेट हो। जहाँ हेर त यहाँ छवटा डट छ नि, खोपिटा, प्रत्येकमा छवटा खोपिटा छ हैन। यो चाहिँ यो लेख्ने कलम हो, हामीले कलम भन्छौँ, तर उनीहरूले यसलाई स्टाइल के भन्छ? स्टाइल। यसमा कपीको पन्ना राख्ने है। यहाँ यो आलुमा बनेपछि किताबको जस्तै लेखाए त्यस्तै डट हुन्छ है। यहाँ छवटा डट छ, खोपिटा छ, त्यो खोपिटा खोपेपछि छवटा डट उठ्छ है। पढिन्छ त। योभन्दा अगाडि तिमीहरूको 8 क्लासको कोर्समा थोरै एउटा राखेको थियो, अहिले हटाइदिएको छ। पहिला चाहिँ 8 कक्षाको कोर्समा चाहिँ एउटा च्याप्टरमा ब्रेल लिपिको थोरै चाहिँ जानकारीको लागि भनेर दिएको थियो, अहिले छैन। तथापि आज लुइस ब्रेल जन्मदिन र यसको आविष्कार भएको हुनाले यो जानकारी दिनको लागि मात्र तिमीहरूलाई यहाँ हामी गराइरहेको छौँ। अब यो क अक्षर भन्छ, 4 र 6 मात्रै खोपियो भने ख भन्यो, 1 2 4 5 मा मात्रै खोपियो ग भन्यो, 1 2 6 खोपियो भने घ। अब यो 1 3 भयो, यो 4 6 भयो, यो 1 2 4 5 भयो, 1 2 6 भयो,
हजुर।
अनि 1 3 4 5 6 3 4 5 1 4 5
1 4 5 सुरुबाट भन्नु है। 1 4 5 2 4।
1 4 5 2 4, अनि 1 2 3 2 4 1 2 3 4,
हजुर। हजुर। दिलीप। ओके, ठिक छ।
अनि 1 3 4 5 6 3 4 5 1 4 5 1 2 3 6।
1 3 4 5 हजुर। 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 1 2 3 6, 1 2 3 6। ओके, दिलीप यादव है नाम है, दिलीप यादव।
मसिना अक्षर चाहिँ देख्न नसक्ने तिनीहरू के हो? लोभी छन् भने हाम्रो एकजना यहाँ मध्ये उहाँ पनि लो भिजनै हो, उहाँ पनि लो भिजन हो, क्लियर देख्नुहुन्न है। हामी दुईटा चाहिँ देख्छौँ, फेरि हामी लो भिजन होइन है फेरि। अनि त्यसरी लो भिजन र ब्लाइन्डले पढ्ने लिपि चाहिँ के हो? ब्रेल लिपि। आज लुइस ब्रेलले यो लिपिलाई आविष्कार गरेको हुँदा, उहाँको जन्मदिन परेको हुँदा यो संस्थाले यो लिपिबारे ब्लाइन्डले आज विश्वभरिका संसारभरिका ब्लाइन्डले पढ्ने लिपि के रहेछ, यो लिपि कसले चाहिँ आविष्कार गरेका रहेछन् भनेर सबै विद्यालयका विद्यार्थीहरूलाई यसको चेतना छैन, यसको जानकारी कम छ भनेर यो प्रशिक्षणको लागि उहाँहरू आउनुभएको थियो। र यस विषयमा तिमीलाई मैले थोरै संक्षिप्त जानकारी लुइस ब्रेल जो यहाँ चित्र लुइस ब्रेल छ हैन, उहाँ।
Louis Braille, Louis Braille, Braille लिपि, ब्रेल लिपि, Louis Braille, Louis Braille, Braille लिपि, ब्रेल लिपि। Thank you so much.
ल हेर, यहाँ चाहिँ कौशिला चौधरी भनेर लेखेको छ, यो ठिक हो कि होइन? ल कौशिला पनि उठ्नु पर्यो है, उठ्नु पर्यो, उठ्नु पर्यो। ल अब चाहिँ अर्को चाहिँ अब रविन्द्र भनेर लेखेको छ, यो सही हो कि होइन? कति राम्रो, कति राम्रो, आहा कति राम्रो त के। ल उठ्ने है, नाम भनेको जति सबै उठ्नुपर्छ। ल त्यसो गरी अर्को चाहिँ साहनी भनेर लेखेको चाहिँ ठिक हो कि होइन? ल उठ्ने, साहनी उठ्ने, उठ्ने। ल फेरि।
पढ पढ। अघि जुन सरले यो स्लेट हो भन्नुभएको थियो नि, स्लेटमा यो पेपर राखेर, यो स्लेटमा पेपर राखेर है, टक्क अघि जुन तलको समय थियो नि मैले काला जस्तो कालाको यहाँ सरिता सरिता होइन नि, सरिता तपाईँको क अनि कसैलाई क कस्तो अक्षर हुन्छ सबै देख्न पाउँछ है। जस्तै लेखेको जस्तै हामीले चाहिँ यसमा लेख्न सकिन्छ है त। अब मैले यहाँ हाम्रो एकजना माधव सर आउनु भएको छ हैन, उहाँलाई चाहिँ केही कुरा लेख्नुहुन्छ, तपाईँको नाम अथवा केही लेखिदिनुहुन्छ तपाईँलाई सोधेर, त्यसपछि मैले पढिदिन्छु है त, लेख्नु हुन्छ। त्यसपछि तपाईँलाई विश्वास हुन्छ नि यसले चाहिँ ब्रेल लिपि पढ्यो भन्ने। नै त मैले लेखेँ भने त के लेख्यो के लेख्यो होइन, उहाँले चाहिँ लेख्नुहुन्छ। माधव सर ल आउनु। ल एकजना विद्यार्थीसँग गएर उहाँको परिचय लेखिदिन्छ, तपाईँ को हो यहाँ महिलाको चाहिँ है। त्यसले गर्दाखेरि हामीले ब्रेल लिपिलाई।
यतिन्जेलसम्म हामीलाई सुनेर र हेरेर सहयोग गरिदिनु भयो सम्पूर्णलाई धेरै धेरै धन्यवाद। यदि आजको प्रस्तुति तपाईलाई मन पर्यो भने हाम्रो च्यानललाई सब्सक्राइब, लाइक अथवा कमेन्ट गर्न भने नभुल्नुहोला, किनकि सबैभन्दा पहिला हामीले अपलोड गरेको भिडियो हजुरलाई उपलब्ध हुनेछ। धन्यवाद। हजुरको दिन शुभ रहोस्। नमस्कार।